आजको कहानी अत्यन्तै ज्ञानवर्धक छ, त्यसैले सबैलाई अनुरोध छ यो कहानीलाई अन्त्यसम्म ध्यान दिएर सुनिदिनुहोस्। यो भिडियोबाट तपाईलाई थाहा हुनेछ कम उमेरमै मानिस किन बुढो देखिन थाल्छ, कम उमेरमै बुढ्यौली किन आउँछ, यसकै कथा लिएर आएको छु। साथीहरू, तपाईलाई सबैलाई थाहा छ कि महात्मा बुद्ध एकजना राजा थिए, तर उनले सबै त्यागेर एउटा सन्यासीको रूप लिएर मान्छेलाई भलो गर्न हिँड्नुभयो। सबै त्यागेर एउटा सन्यासीको रूपमा बस्नुभयो। गौतम बुद्धलाई थाहा छ हामीले कस्तो खाना खानुपर्छ र कस्तो दिनचर्या अपनाउनुपर्छ। मित्रहरू, आज हामीले बुद्धका 12 महत्त्वपूर्ण नियमहरू जसलाई तपाईले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ त्यो बारे थाहा पाउनुहुनेछ। त्यसैले यो कहानीलाई पुरै ध्यान दिएर सुन्नुहोला। यहाँ 12 नियमहरू छन् जुन नियमलाई तपाईले आफ्नो जीवनमा उतार्न सक्नुहुन्छ। यो कहानीलाई पुरै ध्यान दिएर सुन्नुहोस् र 12 नियमहरूलाई आफ्नो जीवनमा उतार्नुहोस्। कम उमेरमा बुढो देखिने समस्या पनि हुने छैन। हामी यसलाई एउटा कथाको माध्यमबाट बुझ्ने प्रयास गरौँ। धेरै पहिलेको कुरा हो, एउटा राज्यमा वीरसेन नाम गरेका राजा थिए। राजा निकै दयालु थिए, धार्मिक प्रवृत्तिका र जनतामा प्रिय राजा थिए। उनका दुई रानीहरू थिए। उनीहरू निकै सुन्दर र धार्मिक स्वभावका थिए। उनको राज्यमा प्रजाहरू कहिले दुखी हुँदैन थिए। राजाले आफ्नो मन्त्रीमण्डलमा 9 जना मन्त्रीहरू नियुक्ति गरेका थिए। उनीहरूले राज्यका विभिन्न विभागहरू सम्हाल्थे। सबैको जिम्मेवारी बाँडिएको थियो र सबैलाई आफ्नो कर्तव्य राम्रोसँग पूरा गर्न आदेश दिएको थियो। काममा लापरवाही पाए मृत्युदण्ड दिइन्थ्यो। यसकारण मन्त्रीहरू आफ्नो कामप्रति निकै इमानदार थिए। राजाले कहिले अन्याय गर्दैन थिए। सभा वा मुद्दाको समयमा उनले दुवै पक्षका कुराहरू ध्यानपूर्वक सुन्थे र निष्पक्ष निर्णय गर्थे। यसैकारण राज्यका सबै प्रजाहरू खुसी थिए। राजाको अर्को नियम पनि थियो कि हरेक हप्ता एउटा सभा आयोजना गरिन्थ्यो जहाँ राजपरिवारका मानिसहरू उपस्थित अनिवार्य थियो। त्यहाँ राज्यभरिका मानिसहरू आउँथे। सभामा कसैको घरमा अन्न छैन भने राज्यबाट मद्दत गरिन्थ्यो। यस्तो व्यवस्थाले राजालाई अझ सुदृढ बनाएको थियो। सबै प्रजाहरू निकै खुसी थिए र राजाको गुणगान गाइरहन्थे। एक दिन सभा चलिरहेको बेला एकजना किसान र उनकी श्रीमती आइपुगे र उनीहरूले भन्छन्, महाराज, हामीसँग ठूलो समस्या आइपरेको छ, कृपया यो समस्या समाधान गरिदिनुहोला। राजाले भन्छन्, के कुरा छ बताऊ। किसानले भन्छ, मेरो दुई छोराहरू छन्, उनीहरूको उमेर निकै कम छ। एकजना त धेरै कम उमेरको हो, तर उनीहरूले हेर्दा 60 वर्षका बुढाहरू जस्तो देखिन्छन्। कपाल झरिसकेको छ, पेट ठुलो हुँदै गइरहेको छ, एकदमै अल्छी छन्, कुनै काम गर्दैनन्। हामीले आफ्नो तरिकाले उपचार गरिसकेका छौँ तर कुनै लाभ पाएका छैनौँ। यहाँले केही उपाय गरिदिनु पर्यो। राजाले भन्छन्, ठिक छ, म मन्त्रीलाई आदेश दिन्छु। मन्त्रीजी, तपाईँले यो किसानको छोराको उपचार गर्न राज्य कोषबाट खर्चको व्यवस्था गर्न र राजवैद्यलाई बोलाउन सक्नुहुन्छ। मन्त्रीले पनि त्यसै गर्छन्। किसानहरूको छोराको उपचारमा राजकोषको खर्चबाट पैसा खर्च हुन्छ र राजवैद्यले उपचार सुरु गर्छन्। धेरै दिनपछि किसान फेरि सभामा आउँछन् र भन्छन्, महाराज, कुनै आराम भएको छैन, समस्या जस्तोको त्यस्तै छ। यत्रो उपचार गर्दा पनि उनीहरू पहिले जस्तै छन्, उनीहरूमा केही फरक आएको छैन। राजाले भन्छन्, ठिक छ, हामी यसबारे विचार गर्छौँ। त्यही समयमा गाउँको अरू दुईजना व्यक्ति बुढाबुढी पनि आइपुग्छन् र रुँदै भन्छन्, हाम्रो पनि यही समस्या छ। सभामा अरू धेरै मानिसहरू आए। राज्यका धेरै मानिसहरू यही समस्याबाट ग्रस्त थिए। राजा असमञ्जसमा परे र तुरुन्तै आपतकालीन सभा बोलाए। सबै राजवैद्यहरूलाई बोलाए, रोग अनुसन्धान गर्न आदेश दिए। प्रत्येक घरको निरीक्षण गर, यो समस्याको वास्तविक कारण पत्ता लगाऊ। जुन राजवैद्यले यो समस्याको समाधान गर्नेछ उसलाई पुरस्कार स्वरूप एउटा राज्य प्रदान गरिनेछ। राजवैद्यहरू रात दिन नभनी घर घरमा गएर छानबिन गर्न थाले। अन्ततः दशौं दिन सभा राखियो। त्यहाँ सबै राजवैद्यहरू उपस्थित थिए। राजाले सबै वैद्यहरूलाई सोध्छन्, के तपाईँहरूले समस्या पत्ता लगाउनु भयो? वैद्यहरूले उत्तर दिए, महाराज, हामीले धेरै छानबिन गर्यौं, धेरै अनुसन्धान गर्यौं, तर औषधि उपचारले कुनै फाइदा भएन। त्यसपछि त्यहाँ एकजना वृद्ध वैद्य उभिन्छन्। उनको उमेर 130 वर्षको थियो। उनी भन्छन्, महाराज, मेरो अनुभव अनुसार यहाँ खानपान र जीवनशैलीको समस्या देखिन्छ, त्यही भएर यसको ठ्याक्कै समाधान पत्ता लागेको छैन। राजा अचम्ममा पर्दै 130 वर्षको त्यो वैद्यको कुरा सुनिरहेका थिए। त्यसपछि यो कुरालाई गम्भीर रूपमा लिइन्छ। राजाले भन्छन्, राजवैद्य, तपाईँले यो समस्याको समाधान बताउनुपर्छ। हामी निकै चिन्तित छौँ। हाम्रा प्रजाहरू असमयमा बुढो भइरहेका छन्। यही पारा हो भने राज्यमा कोही पनि जवान मानिस हुने छैन, सबै वृद्ध मात्र हुनेछन्। तुरुन्तै यो समस्याको समाधान गर्नु पर्यो। राजवैद्यले भन्छन्, महाराज, क्षमा गर्नुहोस्, हाम्रो निष्कर्ष अनुसार यो समस्याको समाधान केवल एकजना मानिसले मात्र गर्न सक्छ। यो समस्याको समाधान म गर्न सक्दिनँ। यदि त्यो मानिसलाई भेटेर ल्याउन सकियो भने तपाईँको राज्यको सबै समस्या समाधान हुनेछ। राजाले भन्छन्, छिटो बताउनुहोस्, त्यो व्यक्ति को हो? वैद्यले उत्तर दिन्छ, महाराज, त्यो व्यक्ति महात्मा गौतम बुद्ध हुन्। उहाँलाई मात्र यो समस्याको समाधान थाहा छ। उहाँलाई हाम्रो राज्यमा बोलाउनुहोस्। उहाँ बाहेक अरूले समस्याको समाधान गर्न सक्दैन। राजाले तुरुन्तै आफ्ना मन्त्रीहरूलाई महात्मा बुद्धलाई खोज्न र आदरपूर्वक राज्यमा ल्याउन आदेश दिए। मन्त्रीहरू चारै दिशामा महात्मा बुद्धलाई खोज्न गए र अन्ततः एउटा टाढाको राज्यमा उपदेश दिँदै गरेको अवस्थामा भेट्टाए। मन्त्रीले महात्मा बुद्धलाई भेटेर भने, भगवान, हाम्रो राजा तपाईँलाई राज्यमा निमन्त्रणा गर्न चाहन्छन्। हाम्रो राज्यमा ठूलो रोग फैलिरहेको छ। मानिसहरू असमय बुढा भइरहेका छन्। कृपया हाम्रो साथमा आउनुहोस्। महात्मा बुद्ध, जसले सधैँ मानव कल्याणमा आफ्नो जीवन खर्च गरे, उनी तुरुन्तै राजाका मन्त्रीहरूसँग त्यो राज्यको यात्रा गर्न सहमति भए। महात्मा बुद्ध जब राज्यमा आइपुगे, राजाले उनलाई आदरपूर्वक स्वागत गरे र प्रजाको समस्या बताए। बुद्धले मुस्कुराउँदै भने, यो ठूलो समस्या होइन, मानिसले आफैले पालेर राखेको समस्या हो। राजा चकित हुँदै भन्छन्, हो र गुरुवर, अब यसको समाधान के हुन सक्छ? तपाईले हाम्रो प्रजालाई निको पारिदिनुहोस्, तपाईले हाम्रो प्रजालाई ठिक गरिदिनुहोस्। महात्मा बुद्धले आफ्ना एक शिष्यलाई इसारा गर्दै भने, तिमीले यो काम गर्न सक्छौ। शिष्यले भने, हे राजन, भोलि बिहान 4 बजेबाट उपदेश दिन सुरु गर्छु। कृपया एउटा ठूलो खुल्ला स्थानको व्यवस्था गर्नुहोस् जहाँ राम्रो हावाको प्रवाह होस् र तपाईँको प्रजाहरू त्यहाँ भेला हुन सकुन्। एउटा आरामदायक ठाउँ छान्नुहोस्। म भोलिबाट काम सुरु गर्छु। यो उपदेश 12 दिनसम्म चल्नेछ। त्यसपछि तपाईँको प्रजा पूर्ण रूपमा स्वस्थ हुनेछन्। राजा अत्यन्तै खुसी भए। यसै अनुसार गर्न तुरुन्तै आदेश दिए। भोलिपल्ट बिहान 4 बजे महात्मा बुद्ध र उनका शिष्यहरू त्यहाँ उपस्थित भए र उपदेश सुरु गरे। पहिलो उपदेश थियो, सबैजना बिहानै 4 बजे उठेर 2-3 गिलास तातो पानी पिउनुहोस्। पहिलो दिनको उपदेश सबैले पालना गरे। सबैले आफूमा केही परिवर्तन भएको महसुस गरिरहेका थिए। अर्को दिनको उपदेशको सार थियो, बिहानै हिँड्नुहोस्। सबैले आफ्नो उमेर अनुसार 2 देखि 3 किलोमिटर हिँड्नुपर्छ। यसको पनि सबैले पालना गरियो। तेस्रो दिनको उपदेश थियो, योग र प्राणायाम गर्नु, अनुलोम विलोम र कपालभाती अनिवार्य। सबैले यो कुरा पनि पालना गरे र केही कुरा फरक महसुस गरिरहेका थिए। तेस्रो दिनको उपदेशले धेरैलाई राहत महसुस गराइरहेको थियो। महात्मा बुद्धको शिष्यले भने, अब चौथो दिनको नियम सुन, हरेक दिन बिहान एउटा स्याउ खानुपर्छ। राजाले सोधे, हे गुरुवर, साँच्चै स्याउ महत्त्वपूर्ण हो र? शिष्यले उत्तर दिए, स्याउले शरीरलाई आवश्यक पोषण दिन्छ। यसमा भएको तत्त्वहरूले मानिसलाई छिटो बुढो हुनुबाट रोक्छ। स्याउलाई नियमित रूपमा खानुपर्छ। यसको असर चमत्कारिक हुन्छ। सबैले गुरुले भने अनुसार दिनचर्याहरू अपनाउन थाले। खानेकुराहरू पनि पालना गरेर खान थाले। पाँचौं दिन महात्मा बुद्धको शिष्यले भने, अब हरेक दिन खानामा सबैले आँटाको रोटी खानु, सागसब्जी खानु र मैदा नखानु। यो कुरा पनि सबैले पालना गरे। छैटौं दिन शिष्यले भने, सबैले खाना खाँदा 200 ग्राम जति दही पनि खानुपर्छ। दहीमा गुण मिसाएर खानुपर्छ, जसले पाचन प्रक्रियालाई राम्रो बनाउँछ। यो खाएपछि शरीर सशक्त बन्छ, रोग मुक्त बन्छ। सबैले यो नियमको पनि पालना गरे। सातौं दिन महात्मा बुद्धका शिष्यले भन्नुभयो, खाना खाएको 1 घण्टापछि मात्र पानी पिउनुपर्छ। खाना खाइसकेपछि तुरुन्तै पानी पिउनु हुँदैन। यो नियमको पालना गर्दा पनि सबैले आफूलाई सुधार भएको महसुस गर्दै थिए। अर्को उपदेश थियो, र रातिको खाना 5 बजीभित्र खाऊ। धेरै मात्रामा ताजा सलाद खाऊ। सलादमा गाजर, चुकन्दर, मुला, टमाटर, अदुवा, लसुनका केही टुक्राहरू, यस्ता ताजा सागसब्जीहरू र त्यही सिजनको हुनुपर्छ। यसको सलाद बनाएर खाऊ। 1 महिनापछि सभा सकियो। सबै प्रजाहरूले राजालाई भने, हामी अब पूर्ण रूपमा स्वस्थ भइसकेका छौँ। राजाले गौतम बुद्धलाई भन्नुभयो, तपाईँले हाम्रा प्रजाहरूलाई रोगमुक्त पारिदिनु भयो, तपाईँ अब हामीसँगै बस्नुहोस्। तर महात्मा बुद्धले मुस्कुराउँदै भन्नुभयो, म मेरो यात्रामा छु, अन्य धेरै ठाउँमा यस्ता उपदेश दिनु छ। तपाईँहरू सबैले यो नियमहरूको पालना गर्नुहोस्। रोग कहिले लाग्ने छैन र असमय बुढो देखिनु हुने छैन। प्रजाहरू सबै खुसी भएर महात्मा बुद्धको प्रशंसा गरे। उनीहरूले जीवनभर यो नियमहरूको पालना गरे र कथा यति नै थियो। हस् त आजलाई यति नै। आशा गर्छु तपाईँले यो कथा मन पराइदिनु भयो होला। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। अहिलेको लागि बिदा हुन्छु। यहाँको समय सुन्दर बितोस्। नमस्ते।